Big fan.
ल धन्यवाद छ।
त्यही पनि के को थाहा छ हजुरलाई? ए सुरुमा त दर्शन दर्शन हजुर
ढोक दिया।
ए ढोक दिया नबनाऊँ यार, यो आपतकालीन।
नै दर्शन। हाम्रो त अनि हाम्रो त आफ्नो ठुलो बडा मान्छेहरूलाई हामी ढोक्दै नै हाम्रो।
त्यही त मैले अस्ति मनिषाजी, मैले अस्ति एउटा गीत बनाएको थिएँ कि एउटा यस्तो हँसाउने गीत, नमस्ते ढोक दिया, अनि ठ्याक्कै त्यति भूकम्प आएको थियो नि त।
ए अँ
अहिले नमस्ते ढोक दिया भन्ने गीत आएको छ नि त।
ए हो, राइट।
नमस्ते ढोक दिया, दिशा गर्ने बेलामा भूकम्प आयो, मेरो सासै रोकिदिया।
तिम्रो हेराइले मेरो धड्कन रोक्दिया तिम्रो।
त्यो भनेको मेरो गीत धेरै जसो प्यारोडी हुन्छ नि त।
ए
त्यो धेरै जसो प्यारोडी हँसाउने पार हाँसाउने पार्ने हुन्छ नि त, मेरो आफ्नो शब्द हुन्छ नि त।
हजुर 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 हजुर
अनि ठ्याक्क अस्ति भूकम्प आएको थियो, मैले यसो व्यङ्ग्यात्मक तरिकाले नमस्ते ढोक दिया, हग्ने बेलामा भूकम्प आयो, मेरो सासै रोकिदिया भनेर मैले गएको थिएँ कि।
हजुर। अँ
अन्त फेसबुकमा हालेको 15 लाखभन्दा बढी भ्यू आएको थियो,
एकछिन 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 रोक त, एकछिन कुरा सिद्धिन पाएन, हाँस्न सुरु हुन्छ के, सुन्न then.
15 lakh जति भ्यू आएको थियो कि फेसबुकमा है।
अँ हजुर।
अन्त यार अब पश्चिमीतिरको उहाँहरूको आफ्नै संस्कार रहेछ होइन, अनि हाम्रो भाषालाई व्यङ्ग्य हान्ने ए भन्दै त फोहोर फोहोर शब्दले गाली गर्नुभयो क्या। त्यहाँदेखि त मेरो सातो गयो यार, मैले त
हाम्रो चाहिँ अब ढोकदिया दर्शन भनेर चाहिँ हाम्रो त्यस्तो हुन्छ होइन।
गर्ने। हो, यो गीत पनि कन्ट्रोभर्सीमा आएको छ नि त है।
हजुरको मैले चाहिँ त्यति ध्यान दिएन, म चाहिँ नर्मल ढोकदिया हो। हाम्रो चाहिँ एकदमै आफ्नो ठुलो अहिलेसम्म त्यही नै संस्कार सिकेर आएको, यसलाई चाहिँ अलिकति मोडिफाई त्यो मात्र भएको।
मोडिफाई।
मान्छेले अब हरेक मान्छेले सोच्ने आफ्नो तरिका भएर होला सायद
तर
त्यही त
भन्ने
अब यो एक ठाउँमा रहेको एउटा उसलाई शब्दलाई हजारौँ मान्छेले चिनेको पनि त राम्रो कुरा नि त हो किन, आफ्नो संस्कार भनेर चाहिँ थाहा भयो नि त कति मान्छेलाई, भाइरल भयो नि त।
हो।
थिङ्क पोजिटिभ भन्छन् नि, त्यही हो, अरू हामी केही भन्न चाहँदैनौँ।
हो, अरू के छ?
अनि हजुरको
आफ्नो लङ टाइम भेट भयो त हाम्रो त है,
धेरै सालपछि भेटे जस्तो फिल भयो कि अब, तर भयो मलाई त्यस्तो फिल भयो भनेको के,
धेरै साल त होइन यार, धेरै भनेको 2 वर्ष होला।
किनभने म चाहिँ अब टिकटक म आउँदिनँ नि त लाइभमा यसरी, कहिले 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 आउँछु, तर म त्यो जन the done Kaun Banega don fan हो क्या म।
किन टिकटकलाई माया गर्नुभयो?
मैले पहिला त्यति बेला पनि भनेको, म अहिले पनि भन्छु त्यो क्यारेक्टर। फेरि बिच बिचमा यो कनेको किन ल्याउनु, म सिरियस भनिरहेको छु, म serious, I am serious.
थाहा छ के? अनि उहाँ चाहिँ को नि फेरि?
She is my sister.
साखै त हो, साखै हो
अब अहिले होला होला जस्तो छ अब, मतलब कि बानी बेहोराले त अलिकति यहाँ सबैजनाको अलिकति उ भयो कि, मतलब छुट्याउनै गाह्रो भयो अलिकति, हुन त हो, तर बानी बेहोरा अलिकति म्याच हुँदैन।
होला होला जस्तो साह्रै होइन। परिचय गरौँ न, उहाँ कहाँदेखि? उहाँ पनि तपाईँको आफ्नै आफन्त हो?
हजुर मेरै बहिनी हो।
सुन्नुहोस् न हजुर, मेरो नाम रुबी बम ठकुरी। अरू केही
कहाँ ठोकिएछ क्या अघि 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 उता बाहिर गएको थिएँ, ठोक्काएर कहाँ टाउको ठोकेर आएपछि यस्तो हरकत उनलाई।
टाउको टेकेर हिँड्नुहुन्छ र तपाईँ यार, टाउको ठोकिनी कि दिउँसो बेउडा भएर हिँड्नुहुन्छ रक्सी खाएर? अनि उहाँ पनि कहाँ अहिले?
भाउजू हाँस्दैन।
अनि के अरे आजकल ठिक छ घरमा, अनि भाउजू आरामै।
यस्तो गर्छ नि, मैले पनि हेरौँ कस्तो के छोपिदिने छ, कस्तो राम्रो दारी जुङ्गा छ।
ल अहिले भाउजूले उता लौरो ल्याएर नि,
होइन दादाको भनेको, दादाको कस्तो राम्रो दारी जुङ्गा छ भन्न नपाउने या कस्तो
ए
दारी जुङ्गा मेरो त हुन्छ नि, श्रीमतीको थोडी छ यार, यो कुरा गरेकोलाई। दारी जुङ्गा त केटा मान्छेको त हुन्छ नि।
ए अँ बिर्सेको तेरिका
लौ
सरी।
Women.
भुइँचालो के हो यो?
भूकम्पै आउँछ क्या हाँस्दाखेरि त यार।
सरी, मैले सोचेँ म घरमै छु जस्तो लाग्यो।
बिस्तारै बिस्तारै यहाँ अलिकति दिल धड्कन मुटु कलेजो पित्त थैली अलिकति कमजोर भएका मान्छे पनि साइडमा छन्।
छिया छिया।
पित्त थैली आउँछ, पित्त थैली आउँछ,
ए मतलब धड्कन अलिकति कमजोर भएका मान्छेहरूको गाह्रो हुन्छ नि।
पित्त थैली।
म त उहाँ त आयो त सेम रातै भएर सेम टु सेम सिलिन्डर ग्यासै भएर आउनुभयो है।
यसले अहिले ग्यास पनि फालिदिए,
के रे
ग्यास पनि अहिले
सेम टु सेम ग्यास पाती रे।
कति
गजब बेइज्जती है, गजब बेइज्जती।
अनि हाम्रो दाइसँग हामी एउटा म्याच खेल्थ्यौँ न त ल।
के भुलेको म त यार।
त्यही त नि, नभुल्नु न हौ। मलाई देखेपछि त यस्तै हो क्या हजुरको, बहिनीसँग कुरा गर्न मात्रै मन लाग्ने के।
अनि भाउजूको बारेमा सोध्नुभयो, भाउजू अलिकति बिमारी छन्।
ए अलिक केयर गर्नु होला हाम्रो भाउजूको है।
यो हात तल गर्छु कति।
तातो चिसो, तातो चिसो अलिकति हुन्छ नि, जाडो महिना यस्तो छ, अनि अलिकति केयरफुल हुनु होला, म त्यही भन्न चाहन्छु।
प्रेग्नेन्ट के?
अनि त्यसलाई बिरामी भन्छन् त, त्यसलाई त खुसी खबरी भन्छन्, नाच्ने हो।
त्यो त हो, तर यस्तो बेलामा त बिमार भन्छ नि त, गाह्रो हुन्छ नि त यस्तो बेलामा त अरूको तुलनामा।
त्यो त अब त्यो त यति राम्रो मेरो दाई पाएपछि त भाग्यमै लेखेर आएको हो नि त। ओहो टिलिक्क टल्केको। अहिले यहाँ मात्र कमेडी गरे पो हो त, कमेडी यता आएर मात्रै पो हो त, फेस यस्तो बनाएर मात्रै पो हो त। कम्ताको ह्यान्डसम हुनुहुन्छ हाम्रो दाई। यामा कसले देखे अनि
ल उतापट्टि के कस्तो कस्तो हाँस्यो है?
झुकेका नै पो हो त,
हजुर, उतापट्टि कस्तो हाँसेको त कार स्टार्ट भयो जस्तो।
झुकेका नै। यो त्यो बिचमा अँ गरिसकेपछि गर्छ नि हाँसो यता छ। वा लौ न,
हँसाइ थियो।
अनि उहाँले चाहिँ के गर्नुहुन्छ?
यो यतापट्टिको काम त कम कि क्या हजुर
उहाँ पनि विवाहित नै हो? उहाँ विवाहित हो?
हो नि।
Have a two babies.
मैले सोधेँ how many baby have you?
हँसाउने यसपछि।
यामा म त गाइस डबल ट्याप पनि है।
तपाईँ कहाँ बस्नु? काठमाडौँमै हो?
म त अहिले यतातिर गाउँतिर आएको छु मम्मीसँग यसो बस्नको लागि, अलि दिनमा चाहिँ अब फर्किन्छु फेरि।
पश्चिमतिरै?
हजुर पश्चिमतिर छु अहिले चाहिँ।
उहाँ पनि उतै हो? पछाडिको पनि उतै हो?
म आएको भएर उहाँ भेट्न आउनुभएको।
ती हामी त जम्मा कति थोरै छ, 374 कति धेरै उहाँको मान्छे।
लौ न, यो मान्छे होइन कि
अब यतापट्टि भ्युवरै 30-40 हुनुहुन्छ। अनि
के हो पोइन्ट छ?
पोइन्ट्स हो।
के रे?
म त मेरो यतापट्टिको कान त आज सुन्न बन्दै हुन्छ होला हो।
प्लिज गाइज मेरो दिदीलाई जिताइदिनु न, please guys, please please. 400। सबैले मेरो दिदीलाई ट्याप ट्याप गरिदिनु जिते।
यसले त मेरो कानै फुटाइदिन्छ होला हौ आज।
अब के हो क्या भाइ,
ओएमजी
कानदेखि रगत निकाल्दैन नि यार।
404 कति धेरै उहाँको त है।
हजुर,
होइन यस्तै हो।
यस्तै हो।
यो अहिले बिचमा दाई कुरा गर्न बिर्सिएपछि केही भन्नुहुन्न नि त, अनि त्यसपछि चाहिँ हाम्रो हो कि पालो।
के कुरा गर्न? उहाँको नाम चाहिँ के नि?
हजुरलाई त कसैले रोज पनि दिएछ त, दिदी सबैलाई दिइरहेको छ त।
मलाई दिल दिइरहेछन्, मन दिइरहेछन्, धड्कन दिइरहेछन्, त्योभन्दा अरू के चाहियो?
उहाँको नाम चाहिँ के नि?
उहाँको नाम चाहिँ रुबी बम ठकुरी। रुबी सेम हाँसो, सेम हाँसो। एकचोटि फेरि दाइ, एकचोटि फेरि दाइ, एकचोटि फेरि
कहाँ?
त्यो अघिको के ए वाला के त्यो छ नि साउन्ड सेम मिल्यो कि गौ त तै
हजुर,
ऊ सेम। ल यसलै तैँले नै उ गरी के होस् क्या, डब गरी के होस् क्या त्यो साउन्ड त।
नसक्छ।
कुन चाहिँ कोलगेटले ब्रस गर्नुहुन्छ दाँत त पुरा चम्किला त। अनि
हामी चाहिँ अर्ग्यानिक निमको डाँठले तोडेर,
मेरो दाँतै छैन, दाँतै छैन मेरो यार।
मैले बुझेँ कुन पछि यो दाँत झरेको भनेर मैले बुझेँ दाइको।
बिहा गरेपछि श्रीमतीले हान्नु भन्ने होला, त्यस्तो होइन
यो कुरा चाहिँ हामी अहिले नगरौँ, हामी त्यो अलिकति प्राइभेटमा गर्नेछौँ। कति बेला यो दाँत झरेको भन्ने मैले थाहा पाइसकेँ नि।
त जित्दैन जस्तो छ दिदी, भगवान् मेरो कति थोरै
होला।
झऱ्यो।
छ, जित्दैन छ।
अरू को हुनसक्छ साहसी नारी भनेको त्यो?
श्रीमती
अनि
उसले हान झरेको,
रोबिन दाईको दाँत झार्न शक्ति भनेको एउटा महिलाले मात्र गर्न सक्नुहुन्छ।
यो झरेको नि फटेको, यो
हाम्रो भाउजू। त्यो त जे भन्दै नि भयो नि, लाइभमा आएर जे भन्दै नि भयो।
फटेको यार।
दाँत छैन तलको।
तर हामी पत्याउँदैनौँ।
अनि अहिले कुलजी कता हुनुहुन्छ?
कुलजी त अहिले काठमाडौँ नै हुनुहुन्छ। उहाँको
फिल्मकै तर्खरमा होला नि त तयारीमा।
मुभी अब फागुनको 26 गते आउँदैछ, त्यसैको तयारीमा लागिरहनु भएको छ। हामी पनि वेटिङमा छौँ। अब गीत आउँदैछ।
भ्यालेन्टाइन डेमा भए त अझ धेरै मान्छे आउँछ होला, कसो है? फेरि हामीले भन्यो
भ्यालेन्टाइन डेको दिन त आफ्ना लिएर जान्छन् नि यो नि कहाँ मुभी।
ए अस्ति फिल्म हेर्न गएँ यार, एउटा फिल्म यार, घरमा साह्रै झ्याउलाएर फेसो मुड अफ गर्नको लागि फिल्म मुड फ्रेस गर्न गएको त पुरा केटाकेटीहरू पुरा कुनाको सिट च्यापेर बस्दो रहेछ यार।
त्यो त हो नि।
अनि खै लाइट।
अनि हजुर चाहिँ कुन कुनामा च्यापेर बसिरहेछ भनेर हेर्न जाने?
ए बहिनी यार, आँखा बसी के दोकान खोलेपछि अनि पसल त पसल किन त आउँछन् भयो।
एक्लै त जानु भएको रहेछ भन्ने बुझेँ मैले।
होइन, एक गन जान एक्लै गएको, छेउमा हेर्छु बिचरा एउटा केटी पनि सिङ्गल थिएँ म अस्तै।
अब
यसो कुनामा हेर्छु एउटा केटाकेटी चप्केर बसिरह, उता हेर्छु अर्को चप्केर बसिरह, म त तिन छक परेँ। फिल्म भन्ने कुरा यस्तो रहेछ।
यो पोल खुलाइसकेपछि विश्वास गर्ने कमै होलान्।
ल बहिनी अब जानुपर्छ होला,
अनि
खुसी लाग्यो, nice to meet you.
Okay, धेरै खुसी लाग्यो, धेरै पछि कुरा गर्न पाइयो। अनि हस्,
ल आउँदै गर्नुहोस् है त। ल have a blessed night है त,
ओके।
बाई। भर्खर कहाँ जानुभयो?